ओछ्यान मिलाएर झुल टाँगेर कति हो कति पटक चुमेर मात्रै सुत्ने छोरा अशहाब अब छैन भन्ने पीरले उहाँकी आमा नाजला खातुनलाई निदाउनै दिएको छैन। जेनजेड आन्दोलनमा शहीद हुनुभएका वीरगञ्ज 12 मोर्लेका अशहाब आलम ठकुराईले भाद्र 24 गते 2 बजेतिर दाजुसँग अन्तिम पटक भिडियो कुराकानी गर्नुभएको थियो। त्यसपछि अचानक सम्पर्कविहीन बन्नुभएका उहाँबारे फोन, सामाजिक सञ्जाल मार्फत खोजी गर्ने क्रममा 26 गते मात्रै उहाँको मृत्युबारे परिवारले थाहा पाएका थिए। 5 भाइ मध्येका साइला छोरा अशहाबको विवाह भएको जम्मा 2 महिना मात्रै भएको थियो। एकातिर जवान छोरा सधैँका लागि विदा भयो, अर्कोतिर सौभाग्य खोसिएकी नवविवाहित बुहारीको रुवाबासी छ। बुहारीको अनुहार हेर्दा मन चिरिने भन्दै अशहाबकी आमा भक्कानिनुहुन्छ।
इतना बाबू लोग चल गए, इतना घर उजर गइल, कोख उजर गइल, माल उजर गइल।
24 वर्षीय अशहाब काठमाडौँमा होटल म्यानेजमेन्ट तेस्रो वर्षमा अध्ययन गरिरहनु भएको थियो। अध्ययन पश्चात विदेश गएर थप ज्ञान र पुँजी सङ्कलन गर्दै नेपालमै व्यवसाय गर्ने सपना थियो। आर्थिक भार थाम्ने र परिवारको भरोसा बन्ने सोच बाहेक अन्य विषयमा खासै चासो नराख्ने दाजुको स्वभाव रहेको बताउनुहुन्छ अशहाबका भाइ मुराद आलम।
राजनीतिकमा केही चासो थिएन। त्यो साथीहरूसँग मिल्ने राम्रो स्वभाव थियो। त्यो साथीहरूसँग छरछिमेकसँग मिल्थ्यो जुल्थ्यो, राम्रो मिलनसार थियो। अनि पाँच दाजुभाइमा सबभन्दा ज्ञानी अनि राम्रो अनि आमा बुवालाई सहयोग गर्ने त्यो सबभन्दा त्यही थियो। त्यसको त्यही चासो थियो कि आमा बुवालाई सहयोग गर्ने अनि त्यही सपना लिएर बोकेर त्यो काठमाडौँ गयो।
शिक्षक र सहपाठीका अनुसार अशहाब झगडाबाट परै रहने ज्ञानी मध्यम खालको विद्यार्थी हुनुहुन्थ्यो। देशको बिग्रँदो अवस्थाले दिक्क भएर मात्रै आन्दोलनमा पुगेको अनुमान गर्नुहुन्छ श्री सुरजी देवी माध्यमिक विद्यालयका शिक्षक विनोद झा।
कसैसँग झैझगडा नगर्ने, लजालु स्वभावको रहने। तर आज ऊ दिवंगत भइसके पछाडि हामीले कहाँ न कहाँ दुःख लागिराखेको अवस्था छ। तर ऊ कसरी त्यो आन्दोलनमा सहभागी भयो, त्यो एउटा आश्चर्यको कुरा हाम्रो लागि किन भइरहेछ भने कहिले पनि ऊ झैझगडामा नलाग्ने, वैमनस्यता नराख्ने हुँदै गर्दा पनि त्यो आन्दोलनमा सहभागी भयो। मलाई लाग्छ देशको विथितिले गर्दा उसलाई त्यतातिर डोर्याएको हुन सक्छ।
अशहाबलाई गुमाउनु भनेको देशले एउटा अनुशासित कर्णधार गुमाउनु हो भन्नुहुन्छ ग्लोबल बिजनेस कलेजका डाइरेक्टर प्रिन्सिपल श्रीराम दास।
पढ्ने दौरानमा ऊ एकदमै डिसिप्लिन स्टुडेन्ट भनेर चिनिएको हो र 2 वर्षको दौरानमा कुनै पनि किसिमको उसको कम्प्लेन आएन, राम्रै चिनियो। जसले गर्दाखेरि यो जुन जेनजी आन्दोलनमा भाइको शहादत जुन भएको छ, हामीले एउटा कर्णधार त गुमाएकै हो।
छिमेकी सभ्या गुप्ता अशहाबलाई सबैको मन जित्ने नम्र युवा भन्दै उहाँको बलिदानीले अर्थ पाउनुपर्ने विचार राख्नुहुन्छ।
अशहाब भाइ हाम्रो छिमेकी एकदम टोलको एकदम मिलनसार बाबु हुनुहुन्थ्यो। उहाँको हामीलाई विश्वासै लागेन कि उहाँको मृत्युको खबरले हामी एकदम निशब्द भयौँ। साथै उहाँको परिवारमा एकदम ठुलो वज्रपात भयो। उहाँले जे को लागि यो आन्दोलनमा शहादत प्राप्त गर्नुभएको थियो त्यो खेर जानु भएन के।
दशौं वर्ष खाँडीमा रहेर परिवारको पालन पोषण गर्दै आएका अशहाबका बुबा अमरुद्दिन मिया ठकुराई पुत्र शोकमा डुब्नु भएको छ। छोराको बिहे सकेर पुनः विदेश गएको एक महिना नबित्दै घटनाका कारण उहाँ भिसा रद्द गरेर फर्किनुभयो। अहिले आर्थिक भार थेग्न अशहाबका जेठो र माइलो दाजु खाँडीमा खटिरहनु भएको छ। यो असह्य वज्रपात खेपेको ठकुराई परिवारले सन्तानको बदला भ्रष्टाचार मुक्त देशको आशा गरेका छन्।
हमनी के निमन देश चाहिए, निमन चलावे वाला राज चाहिए। हमनी के सब पुरानका नेता हटो, नौका नेता चाहिए। देश के संविधान बना के चले वाला नेता चाहिए, गरीब के बुझे वाला नेता चाहिए, मजबूरी बुझे वाला चाहिए, दर्द पीड़ा बुझे वाला नेता चाहिए।
एक परिवार जसले खाँडीमा पसिना पोखेर छोरालाई पोसेको थियो, एक युवा जसले देशमा केही गरौं भन्ने सपना बोकेको थियो, यो देख्दा देख्दै माटो बनेको सपनाको सट्टा खोजे जस्तै परिवर्तन ल्याउन हरेक तह र तब्का लाग्नुपर्ने देखिन्छ। लक्ष्मी खरेल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, वीरगञ्ज, पर्सा।